बालेन्द्र शाह चाहिँ नेपाली राजनीतिमा एउटा यस्तो पात्र हो। फर इक्जाम्पल, दुईटा बच्चाहरू छ, एउटा बच्चा चाहिँ एकदमै धनी, एकदमै lavish life and everything she can ask for, अनि अर्को बच्चा छ जसले चाहिँ सानैदेखि काम गर्नु पर्यो, जो स्कुल जान पनि मिल्दैन, घरको अवस्था एकदमै नाजुक छ। यो किन भनेको भन्दाखेरि बालेन्द्र शाहले चुनाव पनि जित्नुभयो, जनताकोबाट माया पनि पाउनुभयो, अझै पनि सपोर्ट छ, एउटा पोलिटिकल पोजिसनमा हुनुहुन्छ। र अर्को पोलिटिकल इन्थुजियास्ट जो नयाँ होस् पुरानो होस्, जसले प्रब्लली जित्नु भएन चुनाव, उहाँलाई चाहिँ मान्छेहरूले गफाडी भने होलान्, कसैले कुरा मात्र गर्न सक्नुभयो, कसैले टिकटको लागि पैसा इनफ पे गर्न सक्नु भएन, कसैले पत्याएनन्। सो त्यो कम्पेरिजनमा चाहिँ बालेन्द्र शाह चाहिँ एउटा राम्रो हुन्छ नि, privilege, not by birth but he earned it, but at least he is. अब यो कन्डिसनमा बालेन्द्र शाहलाई नेपालको अवस्था त्यस्तो नाजुक हुँदाखेरि मेरो देश बचाइदेऊ, मेरो देशको नेतृत्व लिइदेऊ भन्नु भनेको चाहिँ Balendra Shah, I don't know why is he crashing out, तर अलिकता चाहिँ बुझिदिनु कि जनताले हजुरलाई माया चाहिँ गर्छन् भनेर। र त्यो लभड फिल हुँदैन भने चाहिँ I don't know what to say, किनभने जनताले सपोर्ट गरिदिरहेको छ, देश बचाउँछु देश बनाउँछु भनेर हिँड्नु भएको छ, र यो पोइन्टमा you're missing out, you're missing out. अनि यो दुनियाँ दिवाना स्टेटस लेख्नु भनेको you're just giving अरू मान्छेहरू जसले तपाईँलाई सपोर्ट गर्दैन एउटा reason to talk shit about you. अब that's the real you भन्ने कुरा देखिनु पनि अब हाम्रो लागि एउटा राम्रै कुरा होला, तर हामी सबैजना पर्फेक्ट हुँदैनौँ, we learn and learn things. र कम्पेरिटिभली देशलाई ध्वस्त बनाउनेको कम्पेरिजनमा मेबी हामी यस्तो स्याभेज स्टेटस राख्ने मान्छेलाई चुज गर्छौँ, गरौँला, तर can we work on that? I think we should work on that. एउटा भनेको अब के गर्ने हो, देशको अवस्था यस्तो छ, बालेन शाहले पार्टी खोल्नुभयो भने कम्पेरिटिभली अरूको he will win. घर घरमा गएर ए म स्विजरल्यान्ड बनाउँछु ल मासु भात भन्नुपर्ने छैन, अभियसली राम्रो एजेन्डा हुनु पर्यो, राम्रो काम गर्छु भन्नु पर्यो, राम्रो राम्रो मान्छेहरू हुनु पर्यो सबै ठाउँबाट उठ्नको लागि। There is a possible reason कि बालेन शाहले जित्नुहुन्छ। किन भन्दा अब मान्छेहरूले भन्लान् कि फेसबुकको स्टेटस लेखेर फेसबुकमा लाइक आएर मात्र हुन्छ, मेयर त जितेको हो, अनि त्यो लौरोको नाममा अरूहरूले पनि जितेको अरू अरू ठाउँमा। So let's be positive. तर देशले यत्रो माया गरेको, सपोर्ट गरेको, आश गरेको मान्छे अलिकता रेस्पोन्सिबल भएको खै? I understand मान्छेले देशद्रोही भन्छन्, इन्डियन टिबेटियन दलाल दुनियाँ दिवाना भन्छन्, अनि I know it's hard to everyone जसले हुन्छ नि देशको लागि लड्छु भनेर अगाडि बढ्नु भएको छ, अनि यस्तो कुराहरू सुनेर चित्त दुखाएर फर्किनु परेको छ। बट त्यो कुरालाई साइडमा राखेर हेर्ने हो भने बालेन शाहलाई मान्छेले सपोर्ट चाहिँ गरेको छ, त्यो कुरालाई युटिलाइज नगर्ने हो अनि आफ्नो नराम्रो बानी बेहोरा नसुधार्ने हो भने चाहिँ त्यस्तो नहो, सुधार्नु भन्छु म। तर यदि बालेन शाहलाई बन्नु छैन नेता, बन्नु छैन प्रधानमन्त्री, के पनि गर्नु छैन भने it's okay, choose your mental health over all this things, that's okay, your personal choice हो, you don't owe nobody anything होइन। तर be honest, be transparent, let's be real, do you want to or no? If no, that's okay, we don't force you or nothing, it's your choice. तर गर्ने हो भने त गर्नु पर्यो। के गरोस् जनताले, के गरोस् जनताले यो अवस्थामा? गरेनन्, अल्टरनेटिभ खोज्छन् मान्छेहरूले, फ्रस्ट्रेटेड भएर विदेश जान्छन् बच्चाहरू भने गए। अब एकजनाले भन्नुभयो उहाँ नेपालको आधी जग्गा नै भाडामा दिउँ विदेशीलाई, छिमेकलाई भन्नुभयो, राज संस्थाको कुरा आयो, यो सबै अल्टरनेटिभ त गर्छ अब अवस्था यस्तो देखेपछि। तर ट्राई नगरेको होइन नि त, अस्ति आन्दोलनमा नगएको होइन नि त, मरिदिए उनीहरू, गएर बसिदिए त्यहाँ बाटोमा। के गरोस् भन्दा धेरै भुइँ मान्छेले के गरोस् जसको सपोर्ट छैन। तपाईँ पनि एउटा नेपाली हो र अस्ति बाटोमा आन्दोलनमा जाने पनि एउटा नेपाली नै हो होइन, उनीहरूले सकेको गरेको हो अनि फुल पोटेन्सियल युज गरेको, आफू घाइते हुँदा, आफू मर्दा, आफ्नो आफन्तलाई गुमाउँदाखेरि पनि त्यहाँ गएको हो होइन। अब त्यहाँको मध्ये कसैलाई गर्नु छ, पार्टी खोल्नु छ, जुन गर्दा भयो, बट लाइक पोसिबल हजुरको कुराहरू मान्छेले बढी सुन्छन् भन्ने वेमा चाहिँ त्यो भोइस युज गर्नु। अघि मैले जुन प्रिभिलेज भने अरू लाइक हुन्छ नि कम्पेरिटिभली भने, जति जनताले गर्न खोजेको छ त्योभन्दा बढी तपाईँले गर्न सक्नुहुन्छ पार्टी खोल्नुभयो भने, त्यही भएर गर्नु भनेको हो। जुन मान्छेहरूले जुन यो भाँड भैलो भाँड भैलो, जो पनि टिबेटियन, जो पनि इन्डियन, जो पनि एनजिओ आइएनजिओ, तपाईँ अलिकता राम्ररी गरिदिनु। तपाईँलाई यो सबै भनिएको छ जस्तो लाग्दैन मलाई, यसरी भाँडिनु पर्दैन यसमा देशको अवस्थामा। त्यो कारणले गर्दाखेरि चाहिँ यो एउटा अपर्च्युनिटी भनौँ, जुन तपाईँले सपोर्ट पाइरहनु भएको छ त्यो युटिलाइज गर्नु। तर फेरि मान्छेलाई रिग्रेट नहोस्, यहाँनिर डिबेट नहोस्। जब अब त्यो स्टेटस त that's not एउटा ह्याबिट, त्यो I don't know what is it, but that's something that you can improve. त्यो भनेर चाहिँ जस्ट कम टुगेदर। अर्को साम्पाङ आएको आइ हुनुहुन्छ छैन बाल दिएको कसैले? अस्ति राष्ट्रपा रिलेटेड भिडियो मैले नै बनाएको हो, उहाँहरूले आफै भनेको हो, मैले बनाएन। त्यसमा पनि देखियो status, so it looks like you're not with them. I'm sorry if you're going through something or mentally you're struggling. Trust me, सबैजना नेपाली स्ट्रगलिङ, तर you need to come together and we can not afford any other आन्दोलन or any other destruction. त्यसलाई एकदमै हुन्छ नि सँगै लिएर जाने भनेको चाहिँ यताकता I'm hopeful कि हजुरले गर्न सक्नुहुन्छ र यो हजुरले आफै गर्न सक्छ जस्तो लाग्दैन। र यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ I don't know. For me I think you should improve आफ्नो यो यताउता स्टेटस अनि सबैजनालाई। अरूले एकीकृत भयो भने म जान्छु होइन, हजुरले चाहिँ सबैलाई एकीकृत गर्नु पर्यो। ओके, thank you, नमस्ते साथीहरू।